सम्पूर्णलाई नमस्कार, म राजेश खिम्दुङ। अहिले विरोधीहरूले केही व्यक्तिहरूलाई चाहिँ उचालिराखेको छ। जसरी हुन्छ राजेश खिम्दुङलाई सक्नुपर्छ, यो धरानमा उदाउनु दिनु हुँदैन है। यो मान्छे विभिन्न हाम्रो विरुद्धमा भ्रष्टाचार गर्न पाइँदैन, जनतालाई ठगेर खान पाइँदैन, यो मान्छे भइन्जेल भन्ने किसिमको एउटा सोच छ उनीहरूसँग। र बहिनीले यो जुन अहिले मेरो विरुद्धमा बोलिराखेको छ, त्यो बहिनीलाई चाहिँ अरूले प्रयोग गरिराखेको छ, उचालिराखेको छ। केही समयपछि म भन्छु। र उसले चाहिँ धेरै पहिलेबाट ब्ल्याकमेलिङ गर्न खोजेको, बिगार्न खोजेको, ऊ गर्न खोजेको, जबरजस्ती गर्ने है, जबरजस्ती कल गर्ने, जबरजस्ती उ गर्ने, लाइभमा आउने है, टिकटक लाइभ फेसबुकमा आएर नराम्रो राम्रो कमेन्ट गर्ने है, बेइज्जत गर्ने कामहरू मात्रै गरिराखेको थियो। अनि आज चाहिँ के गरेछ भन्दाखेरि इलाकामा चाहिँ उजुरी दिएको छ। र यो कुरो मैले पटक पटक चाहिँ डिएसपी साहबलाई मैले बताएको छु, उहाँलाई थाहा छ, लिखित रूपमा पनि दिएको छु है। पहिले पनि त्यही किसिमको लेखेर चाहिँ अभद्र सम्बन्धी दिएको थिएँ। प्रहरीले चाहिँ लिखित सम्झौता गरेर छोडिदियो, पछि ब्ल्याकमेलिङ गर्ने कामहरू गर्यो। त्यो प्रमाणसहित मैले त्यहाँ एउटा उजुरी पनि ब्ल्याकमेलिङ सम्बन्धी एउटा मैले उजुरी पनि दिएको थिएँ, त्यो पनि प्रहरीले दर्ता गरेन। त्यसपछि एउटा सहमति कागज भनौँ, त्यो सहमति कागजमा चाहिँ के छ भन्दाखेरि अब मैले त्यस्तो गरेको त्यो अबदेखि यस्तो गर्ने छैन, हामी बिच कुनै अनैतिक सम्बन्ध छैन भनेर उहाँले आफै त्यो कुरामा चाहिँ उहाँले बुझेको छ, उहाँले हस्ताक्षर गरेको छ, सहमति गरेको छ। त्यो कारणले गर्दाखेरि फेरि पनि आएर हिजो सामाजिक सञ्जालमा नराम्रो लेख्ने, नराम्रो बोल्ने काम गरेको कारणले गर्दाखेरि मैले एउटा साइबर क्राइम सम्बन्धी प्रहरीलाई दिएको छु। तर प्रहरीले चाहिँ के छ भन्दाखेरि हाम्रो मुद्दा चाहिँ दर्ता नगरिदिने, उसको चाहिँ गर्ने होइन। त्यो बहिनीले चाहिँ के भन्ने गरेको छ भने मलाई मिडियाले पनि पटक पटक बोलाइराखेको छ, बोलाइरहेछ, तपाईँको विरुद्धमा बोल्नका लागि भनिराखेको छ, मिडियामा आउनु कि आउनु भनिराखेको छ भनेर भन्ने गर्थ्यो है। अनि अर्को चाहिँ के भन्थ्यो भन्दाखेरि त्यो शुक्र बहिनीले चाहिँ प्रहरीले नै मलाई उजुरी दे दे, राजेश खिम्दुङको विरुद्धमा उजुरी दे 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 भन्दैछ भनेर भनेको छ। त्यो रेकर्ड छ, त्यो अहिले म सार्वजनिक गर्दिनँ, केही समयपछि आवश्यक पर्दा सार्वजनिक गर्छु। यो रेकर्डहरू मैले डिएसपी साहबलाई पनि सुनाएको छु है। त्यो कारणले गर्दा म अब सबै भन्दिनँ। र धरानमा श्रम संस्कृति पार्टीको बेइज्जत गर्न र राजेश खिम्दुङलाई सक्नका लागि विरोधीहरू लागेका छन् र यसका निम्ति चाहिँ म अनुरोध गर्छु, राजेश खिम्दुङ कहिले पनि झुक्दैन, बोलिरहन्छ, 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 धराने जनताहरूको पक्षमा बोलिरहन्छ, पीडितहरूको पक्षमा बोलिरहन्छ। जति ठुलै विरोध आए पनि, पक्रेर जेलमा हुले पनि केही फरक पर्दैन है। म जानका लागि तयार छु है। यो तर निर्दोषलाई जेल हाल्न पाइँदैन, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ है। हाम्रो पनि उजुरी छ, हाम्रो पनि निवेदन छ है। त्यो दर्ता प्रहरीले गर्छ कि गर्दैन, उनीहरूको मात्रै गर्ने, हाम्रो चाहिँ नगर्ने, किनभने अब ऊ भनेको परिचालित हो है। त्यो कारणले गर्दाखेरि यो गर्ने रहेछ। धन्यवाद, तपाईँहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।